नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ रामेछापबाट निर्वाचित सांसद पूर्णबहादुर तामाङ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद, नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ हजुर।
अब तपाईँहरू त आराम हुनुहुन्छ, तर देश चाहिँ आराम छैन भनिन्छ के? किनकि संसदको कुरा, तपाईँहरू सांसद संसदमा बसेर जनताका विषयमा छलफल गर्नुपर्ने, कुराकानी गर्नुपर्ने, समस्याहरू सुनाउनु पर्ने, समाधान गर्नुपर्ने, अहिले बन्द गरेर बाहिर बाहिर हिँड्नु भएको छ।
यो हामीले बन्द गरेको होइन, यो सरकार पक्षले बन्द गरे हो। यो सांसद हाउस हामीले हाम्रो माग त राख्नु पाइयो नि।
तपाईँहरूले चल्न नदिया होइन र?
अहिले लोकतन्त्रमा चाहिँ प्रजातन्त्रमा माग राख्नु पाइँदैन। हामीले माग राखेको हामीले रविजीको उप प्रधानमन्त्रीज्यूको चाहिँ छलफलको लागि के हो त सत्य तथ्य कुराहरू, त्यसको लागि हामीले हाउसमा कुरा उठाएको, राजीनामा मागेको पनि होइन। हामीले एउटा समिति बनाएर यो छलफल गरौँ। यसरी बाहिर बजारमा चाहिँ रवि लामिछानेले एउटा गृहमन्त्री, देशको गृह चलाउने, देशै चलाउने मन्त्रीले, शान्ति सुरक्षाको मन्त्रीले यसरी चाहिँ जीबी राईबाट पैसा लिएर यसरी चाहिँ टेलिभिजन चलाएको भन्ने कुरो छलफल गरौँ, एउटा समिति गठन गरौँ। यो समस्या हाम्रो भन्दाखेरि रविजीको समस्या हो। यो रविजीको समस्यालाई हामीले चाहिँ कसरी हल गरौँ त, यसरी बाहिर व्यापक आइरहेछ भन्ने कुरा हामीले भित्र हाउसमा उठाएको कुरा मात्रै हो।
तर गृहमन्त्रीले त सहकारीको प्रकरण जुन छ, जति पनि ठगिएका सहकारीका बचतकर्ताहरू छन् उनीहरूको विषयमा म छानबिन गर्छु, सबै बचतकर्ताको बचत चाहिँ फिर्ता गर्छु, त्यसका लागि पहल गर्छु, राज्यले त्यो काम गर्छ भनिरहनु भएको छ। तपाईँहरू बेकारमा चाहिँ त्यो संसदमा बखेडा गरेर बसिरहनु भएको छ।
होइन, त्यो गर्न लागि उहाँले यतिखेरसम्म के हेरिबस्यो त? उहाँको टेलिभिजनमा पैसा, आर्थिक टेलिभिजन चलाउनु केही नभए 7 करोड 6 करोड रुपियाँ त लाग्छ। ल उहाँले त्यो 6-7 करोड पैसा चाहिँ यसरी चलाउँदाखेरि कहाँबाट ल्यायो त उसले स्रोत? उहाँले चाहिँ अब चाहिँ सापटी ल्यायो कि, कुनै ब्याङ्कबाट लोन लिए कि, कुनै सेयर होल्डरले पैसा हाले कि, त्यसको प्रमाण देखाइदिएपछि त उहाँ फुक्का भइहाल्नुहुन्छ नि। उहाँले फुक्का गर्न लागि उहाँलाई एउटा देशको गृहमन्त्रीलाई हामीले राजीनामा मागेको छैन है। होला कुनै साथीहरूले माग्यो होला, हाम्रो पार्टीको चाहिँ नेपाली काङ्ग्रेसको साथीहरूले चाहिँ, हामी विपक्षी दलको साथीहरूले माग्यो होला, तर त्यो माग्नु भन्दाखेरि पनि राज्यमा चाहिँ तपाईँको उहाँको चाहिँ राजीनामा मागेर हुने होइन। उहाँको हामीले छलफल गरौँ, क्लियर हुनुहोस्, क्लिन चिठी लिनु पऱ्यो। उहाँले यो देशको चाहिँ क्लिन चिठी लिनु पऱ्यो। साँच्चै उहाँको कुरा गर्ने हो भने यो देशमा उहाँले दुईवटा नागरिकता बोकेर पार्टी दर्ता गरेर तपाईँहरूलाई सबैलाई थाहा छ।
यही विषयमा चाहिँ प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर रवि लामिछानेलाई कुनै पनि खालको, जसरी अहिले बाहिर चर्चा भएको छ त्यस्तो खालको चाहिँ उहाँमाथि त्यो अनुसन्धानले देखाएको छैन, उहाँले ठगी प्रकरणमा संलग्न भएको कुनै रेकर्ड छैन भनेर भनिसके पछाडि, प्रधानमन्त्रीले जवाफ दिइसके पछाडि पनि काङ्ग्रेस किन असन्तुष्ट बनिराखेको
होइन, प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूको पार्टनर हो उहाँ, घरको साझेदारी, राजनीति चाहिँ साझेदार हो उहाँ।
हो नि? सत्ता साझेदार
सामान्य प्रधानमन्त्री हुँदा उहाँले जोगाउन लागि, प्रधानमन्त्री पद जोगाउन लागि अहिले होइन भन्छ, एकछिनमा हो भन्नुहुन्छ। र प्रधानमन्त्रीज्यूले त यो साँच्ची प्रमाण भेट्यो भने उहाँले सबभन्दा पहिला राजीनामा दिनुपर्ने चाहिँ उहाँले हो। र अस्ति एउटा चाहिँ राज्य व्यवस्था समितिकोमा चाहिँ त्यहाँ पनि एउटा मिटिङमा देख्नुभयो, हामीले राज्य व्यवस्थाको चाहिँ सभापति रामहरि खतिवडाजीलाई हामीले दलमा चाहिँ संसदीय दलमा ल्याएर कुरा गरेँ। त्यहाँ गर्दाखेरि होइन, उहाँलाई मैले बोलाएको होइन, उहाँ त्यहाँ पदेन सदस्य र आउनुभयो, आएपछि मैले बोल्नु दिनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर जुन आइजिबीले बोल्नुभयो, आइजिबीले केही छैन, उहाँको चाहिँ क्लेम छ, केही छैन भन्ने कुरो उहाँले बोल्ने, आइजिबीले बोल्ने होइन कि
उहाँले बोले लगत्तै फेरि पत्र पत्रिकामा चाहिँ खबरहरू आए।
खबरहरू आए। तर यो कुरा यति गृहमन्त्रीज्यूको प्रमाण भेट्यो, डकुमेन्ट भेट्यो भने प्रधानमन्त्री र सामान्य प्रधानमन्त्री आइजिबी त तुरुन्तै 24 घन्टामा जेल हाल्नुपर्छ, निलम्बनमा जानुपर्छ। र मेरो कुरा तपाईँले बोल्ने होइन कि, मेरो भित्र कुरा के छ, मेरो डकुमेन्ट के छ, मसँग चाहिँ कहाँ कहाँ छ, मेरो लिना दिना डकुमेन्टको हिसाबमा ए ल फलाना चाहिँ मान्य पूर्णवार्तामा कान्छारामको चाहिँ क्लियर छ भन्ने कुरो तपाईँले बोल्नु पाइन्छ? पाइँदैन नि। डकुमेन्टले बोल्ने हो, प्रमाणले बोल्ने हो। प्रमाण भएपछि उहाँले बोलिदिएको भए असाध्यै राम्रो हुन्थ्यो। बिना प्रमाण पद जोगाउन लागि अब आइजिबीलाई पनि भोलि केही पऱ्यो भने हटाइदिएला भन्ने डर, यतापट्टि सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भोलि छोडेर हिँड्ने भने फेरि काङ्ग्रेसमै ढोकिन आउनुपर्छ।
काङ्ग्रेस ढोग्नु नआइकन फेरि उहाँ प्रधानमन्त्री बज्नु न। उहाँले यो दुईजना मान्छेले पद जोगाउन लागि सामान्य प्रधानमन्त्रीज्यू र आइजिबीले चाहिँ आफ्नो पद जोगाएर चाहिँ गृहमन्त्रीको चाकडी गरेर त्यो तेल लगाएर चाहिँ चिल्लो बनाउने काम गरे हो।
यसमा चाहिँ तपाईँको पार्टीको सांसद राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवड़ाले पनि अलिकति त्यो आगोमा घिउ थप्ने काम गर्नुभयो, आधिकारिकता दिने काम गर्नुभयो गृहमन्त्रीलाई, के भन्नुहुन्छ तपाईँ?
त्यसमा हाम्रो सभापतिज्यूले एकचोटि दलको चाहिँ प्रमुख सचेतकहरूलाई सोधेर पार्टीमा पनि दलमा सोधेर यो के गरौँ भन्नुपर्ने, उहाँले पनि अलिकति के भने आफ्नै तरिकाले केही होला कि उहाँ पनि अब चाहिँ हाइहाईमा आउन लागि होला कि भन्ने कुरा उहाँले पनि अलिकति त्यसमा चाहिँ अलिकति ओभरटेक गरेको हो कि दललाई नै पार्टीलाई नै अलिक ओभरटेक गरेको हो।
गलत गर्नुभयो उहाँले।
यस्तो सिन्सियर कुरा छ यो देशमा। यो देशमा गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ सिन्सियर कुरामा चाहिँ उहाँले बुझ्नु पर्थ्यो, उहाँले बुझ्नु भएन जस्तो लाग्छ।
संसदीय दलभित्र रामहरि खतिवड़ाले आत्मालोचना गर्नुभयो तपाईँहरूको अगाडि कि के भन्नुभयो?
उहाँले के भन्नुभयो भन्दाखेरि दलमा आएर मैले उहाँलाई गृहमन्त्रीज्यूलाई बोलाएको होइन, मैले खास गरी गृह सचिव र आइजिपीलाई बोलाएको हो। उहाँ पनि आउनुभयो। उहाँ आएपछि चाहिँ उहाँ त्यो चाहिँ समितिको पदिने सदस्य, उहाँ सदस्य आएपछि अब मैले सिटमा राख्नै पर्छ। मैले सिटमा राखेपछि उहाँलाई बोल्छु भन्यो, मैले बोल्नु दिएको, मेरो अरू कोही केही कमी कमजोरी छैन भन्ने कुरो उहाँले बोल्नुभयो दलमा आएर।
तपाईँ दलका सदस्यहरूले पत्याउनु भयो त सभापतिले नबोलाइकन कोही मन्त्री आउला फेरि संसदीय समितिमा?
गलत कुरा हो त्यो। अब उहाँले भन्ने कुरा भयो, अब बोलाएको छ छैन त कि मन्त्री जान्ला कि चाहिँ हाम्रो चाहिँ सभापति जान्ला, यो दुइटामा अब एउटा चाहिँ तरवार व्यापारी, एउटा घिउ व्यापारी, एउटा चाहिँ जस्तो यो दुइटा, अब एउटाले उता तरवार तरवार बना, एउटाले घिउ घिउ बना, साट्दाखेरि दुइटी तरवार पनि चाहिँ भाँचिएको पाताको रहेछ, टिनको रहेछ, यतापट्टि घिउमा चाहिँ मुनि आलु हालेर माथि घिउ राखेर चाहिँ घिउ दुइटै तरवार व्यापारी घिउ व्यापारी हो चाहिँ दुइटै, गृहमन्त्री पनि हाम्रो सभापति पनि।
यस मामिलामा चाहिँ
यस मामलेमा चाहिँ
अब संसद त खुलाउनै पर्छ, बन्द गरेर ताला लगाएर राखेर पनि सम्भव छैन, किनकि बजेट अधिवेशन अब सुरु हुनुपर्छ, जेठको 15 गते बजेट ल्याउनुपर्छ, संविधानले नै त्यो व्यवस्था गरेको छ, त्यस अगाडि नीति तथा कार्यक्रम ल्याउनुपर्छ, प्रस्तुत गर्नुपर्छ, यो सबै कामहरू बाँकी छ भने पछाडि अब हप्ता 10 दिनमा संसद नखुलाइकन कुनै पनि हिसाबले सम्भव छैन। संसद खुले पछाडि कङ्ग्रेसले के गर्छ?
तपाईँको कुरा एकदमै राम्रो कुरा हो यो। म त पहिलोचोटि मान्य भएर आएको, तर कस्तो रहेछ भने यो मान्नेको यो दलको नीति नियमहरू उल्टो रहेछ। अब मैले पोहोर एकचोटिको 79-80को बजेटमा मैले हेरेँ र बजेट भाषण पछाडि बजेट पास गर्नुपर्ने रहेछ। अब त्यो बजेट सिद्धिएपछि ल्याएर चाहिँ अर्थमन्त्रीलाई नै ल्याएर उभ्याएर चाहिँ गर्यो। त्यसपछि गएर चाहिँ सबै मन्त्रीहरूलाई त्यहाँ ल्याएर बजेटको विषयमा कोहीले मेरो जिल्ला हराएको छ, मेरो बजेट नभए जिल्ला हराएको छ भन्नुभयो, कोहीमा चाहिँ 3टा मात्रै चाहिँ जिल्लामा चाहिँ बजेटहरू गएको छ भन्ने कुरा ठुलो व्यापक भयो,
कतिपय ठाउँमा चाहिँ हुँदै नभएका नगरपालिका र वडा थपिएका छन्,
थपिएको छन्। तर त्यहाँ के लाग्यो भने मैले सभामुखज्यूलाई पनि मैले अनुरोध गरेका थिएँ। मैले सभामुखज्यूलाई भने, सामान्य सभामुखज्यू यो उल्टो भयो, उल्टो रहेछ यो राजनीति भने। किन भन्नु, पहिल्यै ल्याएर गृह अर्थमन्त्री सबै विकासको मन्त्रीहरूलाई ल्याएर पहिल्यै ल्याएर छलफल गरौँ, 15 दिन गरौँ, 20 दिन गरौँ, बरु 5 घन्टा साटो 10 घन्टा गरौँ। त्यसो गरेपछि यो मेरो जिल्लामा चाहिँ हामी मान्यहरूले चाहिँ 165 क्षेत्र जितेको मान्यहरूले मेरो चाहिँ अरू समानुपातिक 110 मान्यज्यूहरूले चाहिँ मेरो जिल्लामा यो छैन, यो छैन, यो छैन खबरदार भन्नुपर्ने कुरामा बजेट भाषण सिद्धिएपछि र चाहिँ त्यो बजेट पास गर्न लागि यहाँ चाहिँ मन्त्रीहरूलाई बोलाएर चाहिँ यस्तो उल्टो भएन। यो देशै अलिकति अब चाहिँ देशै उल्टो भनौँ भने म मान्य भइसक्यो मान्छे, मैले त्यो भन्नु मिलेन, तर नीति नियम चाहिँ उल्टो रहेछ, यहाँको चाहिँ पदाधिकार प्रणाली चाहिँ उल्टो छ।
पद्धति प्रणाली चाहिँ उल्टो।
हेर्नुहोस्, त्यो हिसाबले यो देशमा मैले आज हामीहरू त्यहाँ मान्यहरूको धेरै कुराहरू उठिरहेछ हाउसमा, ए फलाना ठेक्कापट्टा काम चाहिँ फलाना ढिलो भयो, यहाँ भयो, त्यहाँ भयो भनेर मान्यहरू आफ्नो तरिकाले बोल्छ। म के भन्छु भने अहिले हामी मान्यहरूलाई प्रदेश सङ्घ गरेर 10 करोड प्रत्येक पर महिना 10 करोड रुपियाँ चाहिँ हामीले खर्च गरिरहेको छ मान्यहरूले, हामीले तलब भत्ता पाएको छौँ नाममा करबाट 10 करोड पैसा आएको चाहिँ हामीले खाइराखेको छु, तर हामीले 23वटा विधेयक पास गर्न सकेका छैन।
तपाईँहरूको नाममा जनताको करबाट
अब यो भएन त्यो भएन, मान्यहरूले त्यो चाहिँ राजनीति को ठुलो कुरा गर्न लागि सारा हाउसमा कुरा बोल्छ। हामी 23वटा चाहिँ तपाईँ विधेयक पास गर्न लागि 23 दिन होइन, के बिग्रिएको छ?
त्यही त,
र अर्को कुरा तपाईँलाई नयाँ कुरा मैले संसदभित्र कुरा गरेँ। अस्ति एउटा के विधेयक थियो, सौर्य के विधेयक थियो, सौर्यको क्या हो त्यो दिन जस्तो मान्यहरूको चाहिँ के हुनुहुन्छ भने 69 जना मान्यहरू सरकारपट्टिको चाहिँ मान्यहरू 69 जना हुनुपर्ने रहेछ सत्ता पक्ष।
सत्ता पक्षको।
अब मान्यहरू कतिजना भयो? मैले भने 61 जना छ मान्यहरू, एकजना आयो 62 जना भयो। तर उहाँहरूले अलि अल्मलिनु भयो, अलि आत्तिनु भयो। हामीलाई पनि पहिला सत्तापक्ष हुँदाखेरि उहाँहरूले चाहिँ एकचोटि चाहिँ पुगेन भनेर हामीले चाहिँ खोजखाज गरेर चाहिँ तुरुन्तै ल्याएर चाहिँ हामीले चाहिँ सभामुखज्यूले चाहिँ 10 मिनट टाइम दिएर हाम्रो मान्छेहरू नजिक रहेछ आयो। तर अस्तिको जो सौर्यको विधेयकमा उनीहरू आत्तिनु भयो मध्ये हामी देखेपछि त्यहाँनिर मैले के भन्ने मान्यज्यूहरूले पास गर्नुहोस्, यो हामी सत्तापक्ष सरकारमा भएको भए पनि यो हामीले पास गर्नु पर्थ्यो, यो बजेट यो चाहिँ यो विधेयक पास गर्नु पर्थ्यो, तपाईँहरू गर्नु नआत्तिनुहोस् भनेपछि उहाँहरू चाहिँ नआत्तिकन चाहिँ पास गर्नुभयो। यस्तो तरिकाको कुराहरू भइरहेछ। यो देशलाई बचाउन र बच्न लागि गाह्रो छ। हेर्नुहोस्,
तपाईँ पनि एउटा सांसद, पहिलोपटक तपाईँ संसदमा छिर्नु भएको होइन, जिल्लामा बसेर राजनीति गर्नुभयो, थुप्रै कुराहरू त्यहाँ भोग्नुभयो, देख्नुभयो।
हजुर
संसद छिरिसके पछाडि चाहिँ के पाउनुभयो? सांसदहरू के उद्देश्यका साथ संसदमा आउँदा रहेछन्? पुराना सांसदहरूको गतिविधि कस्तो देखिँदो रहेछ? उनीहरू के ठान्दा रहेछन् आफूलाई, होइन? त्यस पछाडि भित्र बसेर गर्नुपर्ने कर्तव्य चाहिँ कति निर्वाह गर्दा रहेछन् र हराउने सांसदहरू कहाँ जाँदा रहेछन्?
तपाईँले राम्रो मैले चित्त बुझ्ने कुरा तपाईँले निकाल्नुभयो। मान्यहरू यत्रो आवश्यकतै रहन्छ त्यो भित्र। मान्य साँच्ची चाहिने हो भने जम्मा मान्छे मान्यहरू 77 जना भए पुग्छ। 77 जना एउटा जिल्लामा एउटा राख्ने, 26 जना समानुपातिक राखिदिने, 103 पुग्छ। जसले चाहिँ 53 52 सिट ल्याउँछ सरकार बन्छ। आवश्यकतै छैन मान्यहरूको। ल त्यहाँ तपाईँ एउटा कुरा के बुझ्नु, त्यो भित्र हाजिर गर्छ, हिँड्नुहुन्छ, खै कहाँ जानुहुन्छ?
कहाँ जानुहुन्छ?
कोही कोही म मेरो आफ्नो म व्यक्तिगत काम हुन्छ, म मेरो व्यक्तिगत काम भन्दाले मेरो रामेछापमा म धेरै जस्तो म चाहिँ त्यहाँ जिल्ला सभापति पनि हो रामेछापको नेपाली काङ्ग्रेसको। र म चाहिँ के छ भने मेरो काम छैन भने आवश्यकता छैन भने म चाहिँ त्यहाँबाट चाहिँ म पनि कहिलेकाहीँ मैले अहिलेसम्ममा करिब करिब यो चाहिँ 1.5 वर्षको बिचमा 16 महिनाको बिचमा मैले 5-6 चोटि जति मैले पनि सही गरेर हिँडेँ होला। तर मेरो गर्नुभयो।
संसद बङ्क गर्नुभयो,
तर के छ भन्दा नि धेरै अब मलाई म त त्यो आवश्यकता छैन भने त्यहाँ नजाउँ जस्तो लाग्छ। त्यहाँ गयो भने कता गाडीको पैसा पनि आउँछ भन्छ, कता चाहिँ भत्ता पनि आउँछ भन्छ।
तपाईँ लिनुहुन्न?
होइन, म लिन्छु तर खातामा मैले सुन, म यसो काम छैन भने त्यहाँ गएर आवश्यकता त्यो पैसा लिन लागि आवश्यकता चाहिँ छैन जस्तो लाग्छ मलाई त्यो बेला।
तर कतिपय त भत्ता लिनकै लागि पनि जान्छन् नि।
अब त्यो होला, त्यो आफ्नो विचार कुराहरू होला, विचारहरू कोही मान्यज्यूहरू अब टाढोबाट छ, कोही आफ्नो समस्या होला के होला, तर त्यहाँको भत्ताले गर्ने काम भन्ने कुरा चाहिँ एकदमै गलत कुराहरू हो। र अर्को कुरा के छ भने यो देशमा साँच्ची नेपाल बनाउने हो भने दुई तिनवटा कुरा समाधान गर्नैपर्छ।
जस्तै
जस्तै अब यो देशमा दुई तिनवटा अब चाहिँ हाम्रो ठुल्ठुलो नेताहरूले बिगारेको छ। काङ्ग्रेसले खायो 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 सारा काङ्ग्रेसले लुट्यो भन्ने कुरा चाहिँ 46 सालदेखि काङ्ग्रेसले लुट्यो, ऊ चाहिँ खायो चाहिँ बहुदल ल्याएपछि काङ्ग्रेसले भन्ने कुरो बाहिर पुरा पत्र पत्रिकादेखि ल्याएर सारा एमाले सारा नेतादेखि ल्याएर सबैले त्यो हल्ला गरिरहेको छ। तर जहाँसम्म लाग्छ काङ्ग्रेसले त्यस्तो काम मैले चाहिँ अहिलेसम्म बुझ्दाखेरि केही गरे त्यस्तरी काङ्ग्रेसले बुझ्ने गर्ने हो भने त यो सरकारलाई त 24 घन्टाभित्रमा हामी यो चाहिँ त्यस्तो काम गरेर 24 घन्टाभित्र हामी ढाल्नुलाई सकिन्छ।
काङ्ग्रेसले पनि गरेको छ नि,
तर त्यो होइन, गऱ्यो होला कुनैले कुनै व्यक्तिहरूले गऱ्यो होला,
गरेका मान्छेहरू जेलमा पनि छन्, कतिपय अभियोग बेहोरिराखेका छन्।
ए त्यो छ भोग्नु पऱ्यो उसले। अब गल्ती गरेपछि त भोग्नु पऱ्यो नि त्यसले, गल्ती नगरिकन त गल्ती गरेपछि हाम्रो पार्टीबाट भोगेकोहरू छ, जस्तै
जे होस्, तपाईँहरूको हिस्साको बदनामी, तपाईँहरूको हिस्साको बर्बादी त त्यसको जिम्मेवारी त काङ्ग्रेसले पनि लिनु पर्यो नि।
लिनुपर्छ, त्यो त्यहाँ गएपछि लिनुपर्छ। दुई तिनवटा कुरा छ हेर्नुहोस्। अब त्यसपछि अहिले हाम्रो प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीज्यूले अब चाहिँ उहाँहरूले आएपछि 64 पछि 62 पछि आएपछि उहाँले चाहिँ तामाङ गए तामाङ राज्य सरकार दिन्छु, नेवार तामसाले दिन्छु, नेवारमा गए नेवार दिन्छु, यता मगरमा गए मगरा दिन्छु, मधेसमा गए मधेस दिन्छु भन्ने कुरो उहाँको ठुलो व्यापक उहाँको चर्चा हो।
तामसालिङ, नेवा, कहाँ मधेस मात्रै हो र? मधेसमा त मिथिला, कोचिला, भोजपुरा।
त्यो कोचिला सारा दिन्छु उहाँले दिन्छु। अब चाहिँ दलमा आएर चाहिँ पहिलो पार्टी भयो 64को चुनावले, पहिलो पार्टी भएपछि उहाँ हिँडेपछि न चाहिँ अब फेरि अर्को चाहिँ दिन्छु भने त न फेरि अब चाहिँ यो देश चाहिँ बिग्रिने हो कि अथवा सब्रिने हो कि भन्ने कुराले हामीले त्यसको समर्थन गऱ्यो। हामीले पनि पार्टी हाम्रो नेपाली काङ्ग्रेसले पनि त्यो त्यो ठाउँमा चाहिँ हुन्छ भनिदिनु भयो।
हुन्छ भनेपछि त संविधान बन्यो। संविधान बनेपछि अहिले संविधानलाई र मेरो व्यक्तिगत कुरा तपाईँलाई गर्ने हो भने अब त्यस पछाडि यो देश ध्वस्तामा गएको छ दुईजना चाहिँ नेताहरूले गर्दाखेरि।
कस कसले?
एउटा चाहिँ सामान्य अहिले प्रधानमन्त्रीज्यूले सारा चिज चाहिँ यो चाहिँ दिन्छु भनेर चाहिँ यो चाहिँ सारा जात भात सबैलाई राज्य दिन्छु भनेर त्यसमा पनि एउटा चाहिँ अहिले संरक्षण डुबिएको छ। अर्को कुरा 74को जुन चुनावमा जुन उहाँहरूको पार्टी एकता भएर गठबन्धन बढेर जुन चुनाव लड्नुभयो, नेकपा एमाले माओवादी लड्नुभयो, लडेपछि त्यस पछाडि ढ्याक्क चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ पार्टी सभापति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यस पछाडि बालुवाटारबाट नि भटाभटी शिलान्यास गरिदिनु भयो बजेटहरू। तपाईँको 753वटामा 1500 बेडको चाहिँ हस्पिटल दिने, 165 क्षेत्रमा चाहिँ तपाईँको चाहिँ मान्यहरूले चाहिँ पैसा हालिदिने।
विकास गर्नु नराम्रो कुरा हो र?
विकास गर्दा राम्रो कुरा हो। विकास खै त्यो विकासको पैसा अहिले चाहिँ गएको, त्यो चाहिँ अझै काम गरे खै त त्यो विकासको पैसा भएको?
पैसै छैन देशमा।
पैसा छैन भने किन गर्ने? तपाईँको यो रेडियोमै चाहिँ तपाईँको सबै डकुमेन्ट छैन, मलाई किन बोलाउने? त्यो कुरो सोच्नु पर्यो। पार्टी बढाउन लागि देशै बेचेर पार्टी बढाउने होइन, राज्य बढाउन लागि पार्टी, उहाँको पार्टी बढाउन, नेकपा एमाले पार्टी बढाउन लागि चाहिँ राज्य नै बेचेर राज्य नै टाट बनाएर नेकपा एमाले बनेर के फाइदा छ? के फाइदा छ?
तपाईँले दुईटा नेतालाई आरोप लगाउनु भयो, अहिलेका प्रधानमन्त्री।
होइन, मैले होइन, मेरो हाम्रो पार्टीले कुनै गल्ती गरेको छ होला, गल्ती गरे
म प्रश्न गर्छु, पुष्पकमल दाहाल प्रचण्डलाई पनि तपाईँले आक्षेप लगाउनु भयो र पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि आक्षेप लगाउनु भयो। यो तुलोमा राखेर जोख्ने हो भने अरू पार्टी छोडिदिउँ न, काङ्ग्रेस, एमाले र माओवादीका पार्टीको नेतृत्वमा रहेका मान्छेहरूलाई तुलोमा राखेर जोख्ने हो भने बराबरी होइन र?
होइन, हामी त पुरानो पार्टी, सबभन्दा ठुलो पार्टी
कि अलिक बढी तपाईँहरू चाहिँ अलिकति माथि नै हो?
होइन, हामीले त्यस्तो माथि भन्नु पनि मिल्दैन। हामी पनि अब हाम्रो अहिले पनि सबभन्दा ठुलो पार्टी हामी नै छौँ र हामीले पनि कुनै हाम्रो पार्टीको चाहिँ नेताहरूले कुनै कमी कमजोरी भयो भने त हाम्रो चाहिँ अब चाहिँ कमजोरी हुँदाखेरि त गृहमन्त्री चाहिँ बालकृष्ण खाँड चाहिँ झन्डा लगाएर पुरा सिपाही सारा सुरक्षा हुँदाखेरि चुनाव एउटा बोली नआउने दीपक बोहराले, उहाँको त मैले त थाहा भएन, मैले पछि सांसदमा आएपछि भेट देखेँ, अब उहाँको त बोली नै नआउने रहेछ, बिरामी उहाँको चाहिँ घाँटीको त्यो ग्ल्यान्ड झिक्नु भएको रहेछ र चाहिँ त्यो चाहिँ होला ग्ल्यान्ड के उहाँको बोली आउँदैन।
बिरामी भएर
अब कमी कमजोरी नभए बालवाला गृहमन्त्री जे पनि चाह्यो उहाँले चाह्यो भने जे पनि गर्नु सक्दैन थियो।
कमजोरी त देखिहालियो नि, उहाँ पछि जेल पनि जानुभयो,
कमजोरी त्यहीँ देखियो, जेल जानुभयो, त्यो चाहिँ छ कमजोरी छ पार्टीमा।
हो। त्यही कुरालाई तपाईँको पार्टी नेतृत्वबाट संरक्षण थिएन र छैन र भने?
होइन, पार्टीमा यस्तो छ हेर्नुहोस्, पार्टी हाम्रो पार्टीभित्र अलिक स्वतन्त्रै छ हेर्नुहोस्। कसैले केही बिगार्यो, कसैले केही बिगार्यो, कता बिगार्यो, बिग्रिएको मान्छे बिग्रिन्छ त्यो कुन छन्, तर हामीले चाहिँ त्यो चाहिँ फलान त बिग्रिन लाग्यो भनेर हामी खबरदार चाहिँ हाम्रो पार्टीले गर्दैन। त्यो चाहिँ हाम्रो पार्टी चाहिँ स्वतन्त्र भयो, स्वतन्त्रै जस्तो पार्टी हो। ए फलानाले गर्यो ठिक छ, ऊ गर्छ ऊ बिग्रिन्छ, हाम्रो के टाउको दुखै,
वाक स्वतन्त्रता चाहिँ अलिक बढी छ।
तर हाम्रो त्यही भएको हिसाबले हामीहरूको पार्टीभित्र चाहिँ यस्तो अलिक स्वतन्त्र बेसी पनि छ र हाम्रो पार्टीभित्र चाहिँ यस्तो चाहिँ अब चाहिँ सभापतिलाई हाम्रो चाहिँ अब सभापतिलाई कोही बेला गाली गर्छ, केन्द्रीय सभापतिलाई गाली गर्छ, म जिल्ला सभापति छु मलाई पनि कार्यकर्ता आएर गाली गर्छन्, हामी खपिदिन्छौँ, हाम्रो पार्टी त्यो त्यसमा छ।
तपाईँहरू जस्ता नेता कार्यकर्ता सांसद भइसकेका व्यक्तिहरू चाहिँ कहिले कहिले आक्षेप पनि लाग्छ कि पार्टी सभापतिको कुरा त एउटा भयो, उहाँसँग त तपाईँहरूले सजिलै पहुँचै राखेर कुरै गर्न सक्नुहुन्न भन्ने छ। अर्को चाहिँ काङ्ग्रेस पार्टी चलाएको पार्टी सभापतिले होइन कि उहाँको श्रीमती अझ भाउजू भनेर पनि चिन्छन् कतिपयले, डाक्टर आर्जु राणाले चलाउनु भएको छ पार्टी, अनि सरकारमा हुँदाखेरि उहाँले चलाउनु भयो भन्ने पनि आक्षेप थियो। यो चाहिँ कति सत्य हो?
तपाईँले यो चाहिँ राम्रो सत्य कुरा निकाल्नुभयो। एउटा पहाडतिर छ नि उखान, बाघ पनि कराउने बाख्रा पनि हराउने भन्ने कुरा छ नि होइन, पहाडी उखान। तपाईँ हामी त पहाडको मान्छे, त्यस्तै भएको। अलिकति भाउजूहरूको कतैबाट दोष भयो होला, काम गर्दै दोषी हुन्छ कोही, कस्तो नि मिलेको मान्छेले त भन्दै भन्दैन, नमिलेको मान्छेले फलाना चाहिँ आर्जु भाउजूले चाहिँ पैसा खायो, फलाना चाहिँ के अरे चाहिँ यता मन्जु खाँडले पैसा खायो भन्ने कुरा बाहिर हल्ला आएको त हो त है, भागाभाग पनि भयो भन्ने सुने हो।
भागाभाग पनि थियो नि।
तर त्यही बेलामा नेपाली काङ्ग्रेसको भोट, समानुपातिको भोट आज घन्टी राष्ट्रिय पार्टी भएको नेपाली काङ्ग्रेसको आर्जु देउबा र चाहिँ मन्जु खाँड समानुपातिक राख्दाखेरि पनि धेरै मान्छेहरू रिसाउनु भएको छ। मेरो जिल्ला रामेछापमा नेपाली काङ्ग्रेसको साथीहरूले समानुपातिकमा 3900 भोट, नेपाली काङ्ग्रेसको 35-3 हजार जति भोट चाहिँ समानुपातिक भोट त्यहाँ हालिदिनु भयो पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीमा।
अनि मैले पार्टीको साथीहरूलाई, धेरै युवा साथीहरूलाई भने, ए बाबु यसो गर्नुहुन्न भने, दाइ तपाईँको लागि जिताउने हामी जिम्मेरी छौँ। अब यहाँ मन्जु खाँडरा चाहिँ आर्जु देउबालाई चाहिँ अब समानुपातिकमा राख्दाखेरि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर यो होइन, मैले
तपाईँले यहाँ आएर भन्न सक्नुहुन्छ यो कुरा, पार्टीभित्र किन भन्न सक्नुहुन्न?
होइन पार्टी यहाँ भनिदिएपछि त आज 300 रेडियोले त सुन्यो नि, श्रोताले सुन्ने हो नि, उहाँहरूलाई सुनाएर हामीलाई के फाइदा छ?
श्रोताहरूले सुन्नुभयो, दर्शकले हेर्नुभयो, हो,
फाइदा छ? उहाँलाई सुनाएर त फाइदै छैन, बिग्रिँदै सक्यो, जनतालाई सुनाउने हो।
प्रश्न कुरा त जनतालाई सुनाउनु पर्यो।
त्यो हिसाबले एउटा कुरा के बुझ्नुहोस् भने, मलाई पनि मेरो नि छोरा बनाउने इच्छा होला राजनीतिमा, मेरो नि श्रीमती बनाउने इच्छा होला, छोरी बनाउने इच्छा होला।
छोरी बनाउने इच्छा होला
गलत गलत काम भयो हो। छोराले राम्रो काम गर्नुभयो, सङ्घर्ष गर्नुभयो, छोरीले सङ्घर्ष गर्नुभयो, श्रीमतीले सङ्घर्ष उहाँहरू गर्नुभयो होला, तर चुनाव लड्नु सक्नु पर्थ्यो, चुनाव लड्नु सक्नु पर्थ्यो। एउटा गल्ती कुरा त के हो भनेदेखि साँच्ची कुरा होइन गर्ने, मेरो चाहिँ कुरा गर्छ, म अरू कुरा गर्ने, त्यो श्रीमतीलाई केन्द्रीय सदस्य बनाउने काम, केन्द्रीय सदस्य उठाउने काम होइन कि अरू मान्छे ल्याएर बनाउनुहोस् न। अरू जस्तै अहिले कुरा आर्जु देउबालाई 5-5 चोटि प्रधानमन्त्रीको श्रीमतीलाई मान्य बन्नु के इच्छा छ? मन्जु खाँडको चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ बालकृष्ण खाँडको चाहिँ टन्न चाहिँ तपाईँको चाहिँ त्यत्रो पद पाएको मान्छेमा के मतलब छ? त्यही तरिकाले अर्को दुईजना मान्छे समानुपातिकमा राखिदिएको भए ओहो नेपाली काङ्ग्रेसभित्र त रहेछ त यस्तो खर्च छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। कहिले बुझ्ने अब? अर्को कुरा तपाईँलाई मैले अघि भने दुईवटा चाहिँ देशमा चाहिँ दुईजनाले जुन मैले भने मेरो पार्टीको मान्छेले गर्यो होला, मेरो पार्टीको मान्छे जेलै बसिरहेको छ। एकजना मेरो चाहिँ आङटा शेर्पा चाहिँ बालकृष्ण खाँडकै हिसाबमा पनि उहाँ जेल जानुभएको छ। मेरो एउटै शरणार्थी काण्डमा हामी चुनाव लड्ने हरेक चिज हजुर भन्ने, यता श्रीमतीको सुन लौरा हजुरबाट हामी चाहिँ चुनाव लड्दाखेरि गाउँमा चाहिँ अब जम्मा 28 लाख 29 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्छ भन्छ।
भुटानी शरणार्थी काण्डमा
28-29 लाखले चुनावमा केही हुन्छ? हुँदैन।
तपाईँले कति खर्च गर्नुभयो?
होइन, मेरो नि भयो होला त्यसमा, अब उहाँले भनेको अब चाहिँ डबल खर्च भयो होला कानुन, तर मलाई मेरो खर्च कम भएको छ, मेरो खर्चै भएको छैन। म मान्यको टिकटै नपाउँदाखेरि मैले सामाजिक काम यो देशमा कुनैले गर्नु भने मैले जति यो देशमा मान्यले कसैले न केपी शर्मा ओलीले गर्नुभएको छ, न प्रचण्डले गर्नुभएको छ, न शेरबहादुर देउवाले गर्छ। मेरो जिल्ला मेरो व्यक्तिगतसँग मैले 150बाट 200 किलोमिटर बाटो खनिदिएको छु, 14वटा एम्बुलेन्स दिएको छु। सारा मैले बिरामी चाहिँ कोभिडको बेलामा चाहिँ 6 महिना बिरामीहरूलाई फ्रीमा मैले चाहिँ गाडीमा ल्याएर उपचार गरिदिएको छु। मैले चाहिँ आइसियु बेड तपाईँको चाहिँ त्यहाँ चाहिँ विकास गरिदिएको छु, 71,000 मास्क बाँडिदिएको छु। मैले मेरो जिल्लामा त मेरो जिल्लामा जति सामाजिक काम गर्ने कुनै देशको मान्य पनि छैन जस्तो लाग्छ मलाई।
ठिक छ, त्यसको लागि तपाईँलाई धन्यवाद नै छ, तपाईँले गर्नुभएको छ, नगर्नु भएको होइन। तर म एउटा कुरा चाहिँ तपाईँलाई सोध्छु, त्यो के भनेदेखि संसदमा अघि तपाईँले सेवा सुविधाको कुरा उठाउनु भएको थियो, तपाईँलाई के लाग्छ सांसदले अथवा राजनीति गर्ने मान्छेले राजनीतिलाई नै पेसा बनाउनु पर्छ कि फरक पेसा भएर फरक पेसा गरेर राजनीतिलाई चाहिँ सेवा बनाउनु पर्छ? तपाईँलाई के लाग्छ?
सबभन्दा त राजनीतिमा आएर अब नीति कानुन विधान संविधान बनेको छ, यो भत्ता तलब पाउने काम गलत काम हो। यो आएर हामी जस्तो मान्य आएर चाहिँ त्यहाँ चाहिँ सरकारको राज्यको पैसा बुझ्नलाई गलत कुरा हो, अप्ठ्यारो लाग्छ।
तपाईँलाई अप्ठ्यारो लाग्छ कहिले कहिले?
पैसा खातामा हालिदिएको छ, सायद मैले चाहिँ 8-9 महिना भयो होला झिकेको पनि छैन। म कुनै दिन त्यो झिकेर अब केही अलिअलि भएर कुनै केही सामाजिक कामतिर गाउँतिर चाहिँ दिउँला भन्ने मैले सोच मिलाएको छु। अहिले 50-60 हजार मान्यहरू 50-60 हजार पैसा लिने, राज्यको पैसा लिने गर्ने कुरा बरु पिएसम्मले लिए हुन्छ, हामीले राखेको स्वकीय सचिवले लिए हुन्छ, किनभने उहाँ
होइन, सेवा सुविधा लिएपछि काम गरे नि त हुन्थ्यो नि त।
होइन काम त अब गर्ने काम त गरेको छैन, अब गर्ने कोही कुदे कुदेको छैन, कोही बसेको बसेको छैन, अब केही गरेको छैन, कानुन बनेको छैन।
विधेयकै बन्या छैन, के भएको छैन, कानुनहरू अलपत्र छन्।
तर एउटा कुरा के हो भने मेरो व्यक्तिगत कुरा हो यो, मेरो व्यक्तिगत कुरा संविधानको मैले विरोध गरेको नि होइन, मेरो पार्टीलाई मैले विरोध गरेको पनि होइन, र मैले कुनै मेरो व्यक्तिगत मेरो आफ्नो विचारको कुरा, यो देश बचाउन लागि एक दुईवटा यो भोलि यो पार्टी मिलेर अब ठुलो पार्टी दलहरू मिलेर यो राज्य बनाउनुपर्छ, यो देश बनाउनुपर्छ भने ठुलो पार्टी सबै पार्टी मिलाएर बरु राष्ट्रिय सरकार बनाउनु सबैको बनाएर यो एउटा काम चाहिँ फेरि अन्यथा नल्याइदिनु होला। यो देश बनाउन लागि जुन अहिले प्रदेश छ, 7वटा प्रदेश, यो चाहिँ मैले नेपाली काङ्ग्रेसको तर्फबाट भनेको होइन है, म सांसदको तर्फबाट भनेको होइन, म आज राज्यको एउटा सांसद छ, त्यही संरक्षण, त्यही विधान र संविधानले म आज मान्ने भएको छु।
तपाईँको व्यक्तिगत।
तर अहिले 7वटा प्रदेशमा 1 खरब रुपियाँ सालमा चाहिँ तपाईँको चाहिँ खर्च चाहिँ भएको छ। कहाँबाट धान्ने?
त्यसो भएपछि प्रदेशै नराख्ने भन्ने तपाईँको भनाइ,
मेरो विचार कुरा के छ भने सबै मिलेर यो चाहिँ संविधानलाई सबै साथीहरूले अहिले हेर्नु, कसैले हेर्नु, मैले मुख खोलेको पहिलोचोटि होला यो सबै रेडियो सुन्ने सबै आदरणीय मेरो चाहिँ दाजुभाइ दिदीबहिनी आमाबुहरूलाई मैले अनुरोध गरेँ, मेरो नेताहरूलाई पनि अनुरोध गरेँ, सबै पार्टीको नेताहरूलाई अनुरोध गरेँ, यो प्रदेश राख्यो र प्रदेशलाई चाहिँ केही संशोधन गर्नु सकेन होइन, संशोधन गर्ने त्यसलाई
अधिकार दिन सकिएन भने
अधिकार त दिएकै छैन प्रदेशमा, के अधिकार दिएछ?
कि त अधिकार दिनु पर्यो कि त बन्द गर्नु पर्यो।
बन्द गर्नु पर्यो। यो प्रदेशले तपाईँको 7 प्रदेशमा 1 खरब पैसा भनेको ठुलो खर्च हो।
अब तपाईँलाई एउटा कुरा सोध्छु म, हामी अन्तिमतिर पनि छौँ, समयकै पाबन्दी छ, धेरै कुराहरू गर्नु छ, अर्को भेटमा पनि गर्न सकिन्छ।
तर एउटा कुरामा गरौँला, धन्यवाद तपाईँहरूलाई, केही छैन,
अहिले चाहिँ एउटा कुरा सोध्छु, जस्तो कि अघि मैले सोधेको थिएँ कि सांसदहरूले अथवा राजनीति गर्ने मान्छेले पेसा व्यवसाय गर्नुपर्छ कि पर्दैन भनेर तपाईँलाई सोधेको थिएँ मैले।
गजबले गर्नुपर्छ,
तपाईँले भन्नुभयो कि सेवा सुविधा लिनु हुँदैन।
व्यापार बन्दोबस्त गर्नुपर्छ। व्यापार आफ्नो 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 चाहिँ के के छ आफूले जाने कामहरू
तपाईँलाई पो सजिलो होला त, तपाईँ निर्माण व्यवसायी हुनुहुन्छ, तपाईँलाई सजिलो होला। अनि त्यो बिचरो मान्ने अरू जसको केही जागिर छैन, कमाउने स्रोत छैन, आम्दानीको स्रोत छैन, ऊ कसरी बाँच्ने भत्ता बिना?
काम गर्नुपर्छ।
कस्तो काम
होइन, व्यापार गर्नु पर्यो, सिक्नु पर्यो। अब तपाईँको चाहिँ के राजनीति पेसामा त त्यो त पेसा गर्ने भए त त्यो पेसा त होइन, त्यो त राजनीति त एउटा ठाउँमा एक ठाउँमा हो। आफ्नो पहिला त यही राजनीतिबाट आर्थिक कमाउने होइन नि, यो राजनीतिबाट आर्थिक कमाउने हो र होइन।
होइन, त्यही भएर त बिग्रिया छ नि अहिले देश।
आफूले कमसे कम आफ्नो लाज नमानिकन राजनीति गर्ने मान्छेले लाज नमानिकन काम गर्नुपर्छ।
तपाईँको पार्टीको
परिवार सुन्नु, परिवारलाई चाहिँ केही पसल गराउने हो कि आफूले पनि केही गरेर त्यहाँ चाहिँ सांसदबाट गएपछि आफूले केही व्यापार गर्ने हो नि, अनि मान्य भनेको छ ढलक ढलक हिँडेर छ भने चाहिँ अनि त्यहाँबाट चाहिँ हिसाब किताब त बिग्रिहाल्छ। यो हिसाब किताब नबिग्रन लागि मान्यज्यूहरूले पनि आफ्नो व्यापार बन्दोबस्त के के गर्नुपर्छ गर्नुपर्छ।
तर तपाईँ जस्ता सांसदहरू त्यहाँ हुनुहुन्छ, अलिअलि निर्माण व्यवसायमा आबद्ध, अरू अरू पेसा व्यवसाय भएका सांसदहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई आरोप लाग्ने गर्छ नि
आरोप लाग्ने यस्तो, आरोप कसरी लाग्छ भन्दाखेरि
आफ्नो दुनो सोझ्याउनको लागि संसद छिर्नुभयो भनेर।
अब म त सबभन्दा त पत्रकार साथीहरूलाई नै मैले अनुरोध गरेँ, हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम पाण्डे दाई चाहिँ त्यहाँ चाहिँ सहरी विकास मन्त्री हुनुभयो। सारा चाहिँ पत्रकारहरूले सारा उहाँलाई चाहिँ विरोध गर्नुभयो।
हो,
सुन्नुहोस्, त्यो विरोध गर्नु होइन कि पत्रकार साथीले उहाँलाई चाहिँ धन्यवाद दिनु जानुपर्छ,
कसरी?
किनभने जानेको जुन काम जानेको मान्छे त्यो ठाउँमा पुग्यो नि त। काम जानेको मान्छे, तपाईँको काम जानेको चाहिँ मन्त्रीज्यू आउनु भएको छ, विकासको काममा कर्मचारीले कहाँ खान्छ, कहाँ गर्छ, कहाँ हिँड्छ, के के काम लाउनुहुन्छ, आफ्नो ठाउँमा लानु के छ, तपाईँले जानेको चाहिँ तपाईँको चाहिँ विज्ञ मन्त्रालय पाएको छ, तपाईँले यो मन्त्रालय राम्रोसँग चलाउनुहोस् भन्नुपर्नेमा सारा चिज गर्नु। तपाईँको क्यामेरा यो क्यामेरा मैले चलाउनु जान्छ? जान्दैन नि त। तर तपाईँ यो क्यामेरा मैले चलाउनु जाने भए तपाईँको चाहिँ के काम छ र यहाँनिर? र जुन मैले आफूले जानेको चिजलाई चाहिँ काम गर्नुपर्नेमा व्यापकसँग उहाँलाई विरोध गर्नुभयो।
यसमा एउटा प्रश्न गर्न चाहिँ सकिन्छ, स्वार्थ बाजिने कुरा, जस्तो कि तपाईँ निर्माण व्यवसायी हुनुहुन्छ, मानिलिनुहोस् कि तपाईँ भौतिक पूर्वाधार मन्त्री बन्नुभयो अथवा सहरी विकास अथवा विकासै कुनै पनि मन्त्री बन्नुभयो, मानिलिनुहोस् कि निकट भविष्यमा बन्न पनि सक्नुहुन्छ।
विकास मन्त्रालय जुन पनि भन्नुभयो हजुर,
बन्नुभयो भने तपाईँले आफ्नो निर्माण व्यवसायलाई अथवा आफ्नो बिजनेसलाई फाइदा हुने गरी त्यहाँ सानो काम केही गर्नुभयो, नीति नियम बदल गर्नुभयो, नीति नियम बदल्नुभयो भने त्यस्तो अवस्थामा त्यसको जिम्मेवार को हुन्छ?
त्यसमा तपाईँ यो कुरामा तपाईँहरूको कुरामा गलत छ। हेर्नुहोस्, कुनै हालत पनि अहिलेको प्रोक्योरमेन्ट यार्डले जुन तरिकाले पिपियुमा जुन डिजाइनमा त्यहाँको विधान विधिमा त्यहाँको केही पनि तपाईँ गर्नु पाइँदैन। हेर्नुहोस्, अहिले तपाईँको यस्तो छ, अहिलेको जुन यो देशमा चलाउने भनेको हामी राजनीति गर्ने मान्छे अस्थायी हो, कर्मचारी थायी हो। तपाईँको अहिले तपाईँ अख्तियारको अख्तियार छ, सारा खरिद अनुगमन, कुनै पनि चिजलाई आफ्नो स्वार्थ गर्न लागि कुनै पनि अहिले कानुनले दिँदैन। हेर्नुहोस्, यो गलत कुरा हो, किनभने कानुन भन्दाखेरि बाहिर गएर कोही पनि गर्नु सकिँदैन। अब निर्माण व्यवसायीले चाहिँ भोलि त्यो मन्त्रालयमा काम गर्न नपाउने, हजुर राम्रो चाहिँ काम गर्नु काम पायो भने, जस्तै अहिले कम्पनी त म छैन, मेरो कम्पनी छैन म, तर भयो भने मैले के राम्रो काम गर्नुपर्छ है, मेरो कम्पनीमा मैले चाहिँ निर्देशन दिन्छु, मैले भोलि म मान्ने छु, राम्रो काम गर, राम्रो सबै चाहिँ राम्रो सबभन्दा क्वालिटी काम देऊ भन्ने कुरा गर्छु मैले।
तपाईँको लागि त तपाईँ जनप्रतिनिधि भइसके पछाडि तपाईँका लागि त तपाईँको मात्रै कम्पनी होइन, यो देशका सारा कम्पनीहरू बराबर हो, होइन र?
बराबर हो।
सबैले गुणस्तरीय काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो।
अब होइन, त्यो कामको विषयमा त गर्नुपर्छ। त्यसमा अहिले चाहिँ तपाईँको धेरै मिसिनहरू, आधुनिक मिसिनहरू आएको छ। तपाईँको सिमेन्ट कति गयो, चाहिँ डन्डी कति गयो, अब क्वालिटी भएको छ कि छैन भन्ने कुरा अहिले तुरुन्तै तपाईँको चाहिँ एक्सरे जस्तो मिसिनहरू आएको छ। त्यो विषयको लागि कामहरू सबै गर्नुपर्ने कुराहरू, त्यसको लागि त खास गरी चिन्ता छैन।
तपाईँहरू संसदमा सांसदको रूपमा प्रश्न उठाउनुहुन्छ, निर्माण व्यवसायीले गुणस्तरीय काम गरेनन्, समयमा काम गरेनन् भनेर। फेरि निर्माण व्यवसायीको नजरबाट हेर्ने हो भने सरकारले बजेट दिँदैन, काम गरेको पैसा पनि दिएको छैन, कसरी काम गर्ने भन्ने छ। यो खास विरोधाभास चाहिँ किन छ?
यो यस्तो हो, सुन्नुहोस्, के हो भने निर्माण व्यवसायीहरू पनि अहिले भयङ्कर एकदमै अप्ठ्यारो स्थितिमा छ। राज्यमा नम्बर 1 म अर्थ समितिमै छु, पैसो छैन, पैसा छैन। हिजो हामी एउटा मिटिङ भएको थियो अर्थमन्त्रीज्यूसँग, पैसाको कुराहरू गऱ्यो। अब उहाँले भन्नुभयो अब प्रधानमन्त्रीज्यूले ठुलो बजेट फुकाएर गर भन्नुहुन्छ, भोलि ठुलो बजेट गर्दाखेरि आर्थिकहरू चाहिँ कमजोरीहरू हुन्छ भन्ने कुरा पनि गइरहेछ। निर्माण व्यवसायीले त यो देशमा असाध्यै राम्रो काम गरेको छ। म निर्माण व्यवसायी त म अहिले छैन मेरो कम्पनीमा, भयो भने तपाईँ सुन्नुहोस् न, यी बहुवर्षीय ठेक्काहरू लगाउँछ 3 वर्षको लागि। योभन्दा 3 वर्ष अगाडिको रेट, डिजेलको रेट कति थियो ल भन्नुहोस् न, भिटामिन रेट कति थियो? एउटा यो देशमा निर्माण व्यवसायी र अझ देश अझ टाट पर्ने एउटा सिमेन्ट फ्याक्ट्री चाहिँ नेपालमा खोलिदिएर सिमेन्टको भाउ चाहिँ अहिले भन्नु 600 700 रुपियाँसम्म सिमेन्टहरू पाएको हिसाबले बचिएको छ। यो हिसाबले यो सिमेन्ट बचेर हिसाबले नभए तपाईँको 80 रुपियाँको डिजेललाई चाहिँ 160 180सम्म तिरेर नि कामहरू गरिरहेछ। राम्रो मेरो निर्माण व्यवसायी साथीहरूलाई नै हामी निर्माणकै व्यवसायकै नाताबाट भनौँ, हामीले त्यहीँबाट चाहिँ आफू अब आज यहाँ मान्यहरू भएको छ। म निर्माण व्यवसायी साथीहरूले पनि राम्रो क्वालिटी काम गर्नुहोस् र राज्यलाई बरु पैसाहरू छैन भने कसरी जाने भन्ने कुराहरू गरिरहेको छ। मलाई व्यवसायी साथीहरूले, धेरैजना व्यवसायी साथीहरूले कुरा गरिरहेको छ। यो अर्थमध्ये पहिलाको चाहिँ प्रकाश शरण महतले चाहिँ बजेट दिएन, यो मान्छे ठिक रहन्छ, यो मान्छे फटा रहेछ, यो मान्छे यस्तो रहेछ भन्ने कुराहरू मेरो निर्माण व्यवसायी साथीहरू महासङ्घको चाहिँ अध्यक्ष रवि सिंहले पनि मैले त्यो कुरा गरेका थिएँ। अब अहिले आएको सरकार त नेपाली काङ्ग्रेसले छोड्यो सरकारमा, होइन? अब अहिले आएको चाहिँ जुन चाहिँ अर्थमन्त्री, यो सरकारले चाहिँ पैसा दिएछ भने पनि त म निर्माण व्यवसायी साथीहरूलाई ल तपाईँहरू हाम्रो नेपाली काङ्ग्रेसले गर्नु सकेको रहेनछ भनेर भनिदिन्छु। तर यो सरकारले पनि पैसा दिएन भने त त्यो निर्माण व्यवसायी साथी, त्यो महासङ्घ अध्यक्ष त फटाओ भन्छु नि म त।
सरकारसँग पैसा भएन दिने हो।
पैसा भयो, अब यसले दियो, यो त प्रकाशन फटाओ फटाओ भन्थ्यो, अब यसले चाहिँ सजा, अब यसले यो अहिलेको चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री चाहिँ वर्षमान पुनले पैसा दिनु सक्यो भने त ठिक रहेछ भनिदिनुपर्छ, होइन भने फेरि त्यसलाई फटा भन्न जाने कि नजाने हाम्रो व्यवसायी साथीहरू।
अब यसकै ठ्याक्कै भनौँ न पृष्ठभूमिमा कस्तो अवस्था छ भने तपाईँ चित्त नदुखाउनु होला। हुन त तपाईँले भनिसक्नुभयो कम्पनीमा अहिले म छैन भनेर, यद्यपि तपाईँकै हो त्यसमा शङ्का छैन। कतिपय निर्माण व्यवसायीहरूको चाहिँ अझ विशेष गरी राजनीतिमा आबद्ध भएकाहरूको ठाउँ ठाउँमा यो बाटोको ठेक्का लिएकाहरू, ठेक्का लिएर काम समयमा सम्पन्न नगरेकाहरूको रुख रुखमा फोटो देख्न पाइन्थ्यो क्या कुनै बेलामा।
होइन त्यो अब होइन ठिकै हो तपाईँको त्यो कुरालाई।
कस्तो लाग्छ त्यो देख्दाखेरि चाहिँ?
अब साथीहरूले कोही गरेका छ, मेरो यस्तो छ, यो राजनीति गर्ने साथीहरूको काम के छ भने चाहिँ मै अहिले चाहिँ मेरै कम्पनी पनि अहिले चाहिँ अलिक धरस्थानमा बसिरहेको छ। राजनीति गऱ्यो, माया गऱ्यो, साथीहरू आउँछ, जोइन्ट भेन्चर दिनुहोस् भन्यो, जोइन्ट भेन्चर लगेर जाने, अब बिचमा अलिअलि काम गरिदिने, अनि कस्तो रेट राखिदिँदो रहेछ भने पहिला पहिला पैसा आउने काम चाहिँ रेट बेसी राखिदिने, अनि पछि छोड्ने काममा चाहिँ मैले त्यस्तै काम 10 वटा जति मैले जिम्मे लिएको छु। तपाईँको राज्यले के गर्नु पर्यो भन्दाखेरि यो टेन्डर राज्यले भरिदिने के, जस्तै फलाना अब सिमेन्टको रेट सबै राज्यले भरिदिने, घट्नु पर्दाखेरि चाहिँ लेख्ने कम्पनी लेख्ने कि म यति पर्सेन्ट घटीमा काम गर्नु पर्यो भनेपछि त्यो हिसाबले गर्दाखेरि राम्रो हुन्छ। यहाँ त कर्मचारी पनि मिलेको छ त्यो केस। म त तपाईँ 42 सालदेखि काम गरेको, 44 सालमा मैले मेरो लाइसेन्स दर्ता गरेँ मैले मेरो कम्पनी। तर के कर्मचारी पनि मिलेको छ। कर्मचारीले के गर्छ भने तपाईँको चाहिँ अब लास्ट काम हुने कामलाई चाहिँ तपाईँको चाहिँ कोही 6 रुपियाँ कामलाई चाहिँ 20 रुपियाँ राखिदिने, 20 रुपियाँ कामलाई 50 रुपियाँ राख्ने, पहिला गर्ने अनि पछि टाङटुङ गऱ्यो अनि चाहिँ फाइनल गरिदिने हिँड्ने, त्यो तरिकाको व्यवस्थाहरू नि कामहरू भइराखेको छ।
निर्माण व्यवसायीहरूले कर्मचारीलाई, नेतालाई कमिसन दिनुपर्छ?
अब सबभन्दा यो देशमा कमिसन नदिने कम्पनी पहिला विक्रम पाण्डे हाम्रो कालिया कन्स्ट्रक्सनले भन्थ्यो पहिला, म यो राजनीतिमा नआउँदाखेरि उहाँले चाहिँ यो चाहिँ कर्मचारीहरूलाई चाहिँ अलिअलि आर्थिक सार्थिक दिँदैन रे भनेर चाहिँ भन्नुहुन्थ्यो। अब पछि मैले चाहिँ मेरो पालोमा चाहिँ मैले 23वटा एयरपोर्ट, नेपालको एयरपोर्टहरू मैले 23वटा बनाएको छु। मैले यो नेपालमा कालो पत्रे गर्ने आसफालको काम गर्ने नेपालमा पहिलो कम्पनी हामीले गरे हो। हेर्नुहोस् है, मैले चाहिँ अब त्यस्तो दिएको छ भनेर त्यस्तो चाहिँ भने जस्तो चाहिँ यो देशमा दिएको छैन। नदिने अलिअलि आउँदाखेरि यसो तलब भत्ता त उहाँहरूलाई अब दिनु परिहाल्छ, तर त्यस्तो चाहिँ यति पर्सेन्ट चाहिन्छ उति पर्सेन्ट चाहिन्छ भन्ने यो देशमा त्यो गराउने चाहिँ भौतिक मन्त्रालयमा चाहिँ मैले ठुलो लडाइँ गरेर मैले चाहिँ यो कम गर्नुपर्छ भन्नेमा त्यो झार्नीमा चाहिँ 100लाई ल्याएर चाहिँ 3मा झार्ने 2मा झार्ने काम चाहिँ मैले गरेँ हो।
निर्माण व्यवसायीसँग पैसा माग्नेहरू कर्मचारी बढी हुन्छन् कि राजनीतिक दलका नेता कार्यकर्ता?
होइन हेर्नुहोस्, अब सहयोग माग्ने त अब राजनीतिक कार्यकर्ता नि हुन्छ, माग्ने पनि हुन्छ, अब चाहिँ कर्मचारी नि हुन्छ, सबै अलिअलि अब माग्ने काम त सबले गर्छ, दिने नदिने त त्यो व्यवसायिक काम हो नि, कुरा हो नि।
तर माग्न चाहिँ माग्छन्।
माग्न किन नमाग्न, मागिहाल्छ, माग्छ। तर मलाई त त्यस्तो मैले यो काम गरेर अब धेरै कामहरू गरेँ। अब माओवादीको पालो, द्वन्द्व पालोमा हामीले चाहिँ माओवादीको पालोमा चाहिँ 52 सालबाट तपाईँको चाहिँ 60, 62, 63 सालसम्म चाहिँ त खरबौँ माओवादीले व्यवसायीसँग उठाएको छ नि त। अहिले ठुलो कुरो गरेर हुन्छ?
तपाईँले पनि दिनुभयो?
किन नदिनु? डरले दिएको, किन नदिनु?
चिन्नुहुन्छ ती माओवादी नेताहरूलाई?
किन नचिन्नु?
अहिले भेट्दा के भन्छन्?
अहिले भेट्दाखेरि यसो मुख अनुहार अझ छड्के पारेर हिँड्छन्।
त्यो पैसाले उनीहरूले के गरे होला?
अब के गर्यो? अब हिजो एउटा अस्ति कुन एउटा युट्युबमा हेरेको थियो, प्रचण्डसँग जतिको पैसा कहीँ कोहीसँग रहन्छ अरे भन्ने कुरो नि गरेको थियो। त्यो पैसा लग्यो होला त्यहाँनिर। मलाई त कस्तोसम्म गरेको छ, तपाईँको समय कति छ, मलाई कस्तोसम्म गरेको छ नि एउटा काम त्यो द्वन्द्वकालको बेलामा धुलीखेलबाट दोलाघाटबाट जिरीसम्म जान लागि अनि तातो पानीसम्म जान लागि जम्मा 1.5 करोड काम परेको थियो त्यतिखेर। टाल्दै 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 हिँड्नुपर्ने। सहमति के भयो भन्दाखेरि त्यो एउटा बेकुफ मान्छे छ, एउटा गिरी हो, साँगोचोकको गिरी हो, त्यो भेट्दैन, भेटेन मैले, त्यो गिरीसँग सम्झौता भयो यति पैसा दिने भन्ने कुरा। यो त्यति पैसा दिने भने चाहिँ मैले सिन्धुपाल्चोकको माओवादीले तपाईँले दोलाखालाई के गर्छ, ए मेरो जिम्मेरी भनिदिनु भयो। सिन्धुपाल्चोकमा काम हुनेसम्म लागि चाहिँ केही पनि गरेन। जब दोलखा तरेपछि हाम्रो पैसा चाहिन्छ भनेर मेरो मान्छेलाई तपाईँको यो मुढेबाट तपाईँको घुमाएर सैलुङ पुऱ्याएर 4 दिन मैले सुकुटेमा मैले ल्याएँ त्यो मान्छेलाई। अब दुवैतिर तिरेँ त्यतिखेर।
कति पैसा तिर्नुभयो?
त्यही 3% है कति लिनुभयो उहाँहरूले, 3% लिनुभयो।
1.5 करोडको 3%, 3%को दरले।
तर मलाई के थियो, मैले जम्मा नभए मैले चाहिँ खास गरी सिन्धुपाल्चोकलाई डिल गरेँ। सिन्धुपाल्चोक माओवादीले डिल गरेपछि सबै काम मिल्छ भन्यो। पछि उता दोलखा चाहिँ यो हामीले सिन्धुपाल्चोकसँग मतलब छैन, हामीलाई यहीँ चाहिन्छ भन्नुभयो। मैले नदिएपछि पछि फेरि हाम्रो मान्छेलाई चाहिँ यसरी लगेर र मैले पनि चाहिँ त्यतिखेर के चल्ला गरेँ नि, माओवादीकै एकजना चाहिँ माओवादीकै मान्छे एकजना मसँग चाहिँ पार्ट मेरो दाइ मलाई सहयोग गर्ने दाइ हुनुहुन्थ्यो मेरो जिल्लाकै, हाम्रो बित्नुभयो बिचरा स्वर्गीय हाम्रो रेशम चौलागाई, उहाँकै मैले चाहिँ नातादारलाई एकजना पठाइदिएँ मैले, ल मिलाएर आउनुहोस् दाइ, सहयोग गरिदिनुहोस् भनेपछि उहाँ बिचरा बिरामी मान्छे 3 दिन त्यस्तो जङ्गलमा हिँडाएर लगेर त्यसपछि मैले सुकुटे म फेरि यहाँबाट गाडी ल्याएर सुकुटेबाट ल्याएर आएँ। यस्तै उहाँहरूको पालोमा चाहिँ यति यति पैसा, तर त्यो पैसा अब चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीकोमा आइ आएन थाहा छैन, कार्यकर्ताहरू कहाँ कहाँ धनी भयो, के के धनी भयो उहाँहरू जान्ला, तर पैसा हामीले त्यतिखेर असाध्यै धेरै निर्माण व्यवसायको पैसा र अब ब्याङ्कको पैसाबाट उहाँहरू चाहिँ अब सक्सेस भएको।
अन्तिम प्रश्न मेरो, यो देश यस्तो अवस्थामा पुग्नुमा नेता बढी जिम्मेवार, कर्मचारी बढी जिम्मेवार, निर्माण व्यवसायी बढी जिम्मेवार?
सबैभन्दा दुईटा निर्माण व्यवसाय हेर्नुहोस्, काम गर्ने कामदार हो, त्यसलाई राम्रो कडासँग लाउने काम कसको हो भन्दाखेरि नेपाल सरकार कर्मचारीहरू, कर्म मन्त्रीहरूको काम हो। मन्त्रीले कर्मचारीलाई निर्देशन दिने, कर्मचारीले राम्रो क्वालिटी लिने, कहाँ काम गर्ने के गर्ने भन्ने कुरा चाहिँ तपाईँको निर्माण व्यवसायलाई गर्ने। यो देश बन्न लागि अर्को एउटा कुरा म सोध्छु, यो देश बन्न लागि प्रदेशको मैले कुरा गरिसकेँ, अन्तिममा म के भन्न चाहन्छु भने तपाईँलाई यो देशमा एक वर्षभित्रमा जहाँ जहाँ जे जे गरेर पैसा ल्याओस् राज्यलाई, त्यो चाहिँ भनौँ न अब 4% 5% भ्याट स्याट कर सर तिर्ने पैसा तिरोस्, एक वर्षभित्रमा राज्यलाई सम्पत्ति देखाउने यो अझै अथवा व्यवसायिक त कर तिरेकोहरू हो, अब व्यवसाय त अहिले सम्पत्ति देखाउने होइन, उल्टो डुब्नेवालामा चाहिँ छ। कर्मचारीले होस् चाहे राजनीति गर्ने मान्छे जेसुकै होस्, कुनैले पनि यो पत्रकारदेखि लिएर कसैले हल्ला खल्ला नगर्ने हो भने एक वर्षभित्र जहाँ पनि राज्यलाई पैसा देखाऊ भन्यो भने पैसा टन्नै घर घरमा लुकेर पैसाहरू बसिरहेको छ। नम्बर एक कुरा कि सरकारले त्यो गर्नु सक्नु पर्यो कि यो 1000 र 500 नोट बन्द गरिदिने गर्नु पर्यो, अनि देश बन्नलाई लाइनमा आउँछ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तपाईँले मलाई जुन बोलाएर जुन यो मलाई टाइम दिनुभयो, तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, म मान्य सङ्घीय मान्य तर्फबाट र रामेछाप जिल्लाको चाहिँ पार्टीको सभापति तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।